मिटर ब्याज पीडितले मागे गृहमन्त्री श्रेष्ठको राजीनामा। गठबन्धन दलको विश्वास गुम्ने कुनै पनि गतिविधि नगर्न कांग्रेस पंक्तिलाई खड्काको आग्रह। ललिता निवास प्रकरणमा मंगलबार पनि सुनवाई नसकिएपछि बुधबारका लागि हेर्दा हेर्दैमा प्रधानमन्त्रीले बुधबार बुढी गण्डकी आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्ने। फिर्के खोला खोज्दै पोखरा महानगरपालिका। नेपालबाट बनेर साउदी पुगेका राहदानी दूतावासबाट संकलन गरी वितरण गर्दा लियो अनाधिकृत शुल्क। रासपाको उदयपछि विदेशिनेको संख्या बढेको एमाले महासचिव पोखरेलको टिप्पणी। राहदानी बनाउनेको संख्या तनहुँमा बढ्यो। पोस्टर टाँसेपछि फिल्म बगानलाई काठमाडौँ महानगरले 50,000 जरिवाना लगायो। कमेडी च्याम्पियन 3 ल्याउन कमेडी क्लब विथ च्याम्पियन बन्द। बाजुरामा कुर्सीमा बसेको अवस्थामा निधन भएको भेटिए एक कर्मचारी। मुस्कानको पञ्चामृतमा आँचल शर्माको इन्ट्री। क्रसर उद्योग बन्द गराउने उद्देश्यले स्वार्थ समूह मार्फत मापदण्ड आएको अध्यक्ष न्यौपानेको दावी। तातो पानी कुण्डको आम्दानी 1 करोड 37 लाख रुपियाँसम्म। 7 लाख सदस्य थप्ने लक्ष्यका साथ कांग्रेसले एक वर्ष अभियान चलाउने। सीताको अन्तिम अवस्था कष्टप्रद हुन्छ कि भन्ने चिन्ता रहेकोमा शान्तिपूर्ण मृत्युवरण गरेको प्रधानमन्त्री प्रचण्डको भनाई। बाढी पहिरोका कारण 3वटा राजमार्ग बन्द, 15वटा सडक एकतर्फी। काठमाडौँ महानगर स्विस टुरिज्म अवार्ड 2023 का लागि छनौट। मलेसियामा नेपाल एयरलाइन्सको विमान डिले भएपछि छानबिन समिति गठन। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग एक वर्षभित्र सञ्चालनमा ल्याउने मन्त्री ज्वालाको भनाई। अनुदानको मोल सहकारीको अध्यक्षको ससुरालीमा भेटियो। काठमाडौँको फोहोर विसर्जनमा मंगलबार पनि अवरोध, बुधबारबाट फोहोर नउठ्ने बालेनको निर्णयको समर्थन गर्दा रासपाका सांसदमाथि खनिए हल सञ्चालक। नक्कली भुटानी शरणार्थी र ललिता निवास प्रकरणमा मुछिएका नेतालाई निलम्बन गर्न कांग्रेस रूपान्तरण अभियानको माग। 37 वर्षपछि पानको पात जोडी प्रेमराजा र बम बहादुरको सहकार्य। महाकाली नदी पारीगाउँ केन्द्रमा जलसतह बढ्यो, सतर्कता अपनाउन आग्रह। देशभरका यी प्रदेशमा भारी वर्षाको सम्भावना। अनमोलले भने यो वर्ष मेरो कुनै पनि फिल्म हेर्न पाउनुहुन्न। चीनमा तालिम आदिका कारण लाखौं मानिसहरू प्रभावित, झण्डै 2,30,000 मानिसलाई सुरक्षित ठाउँमा सारियो। र अब युरोपियन फुटबलमा फर्कने सम्भावना नरहेको रोनाल्डोको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल श्रावण महिनाको 3 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। मिटर ब्याज पीडितहरूले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेका छन्। मिटर ब्याज तथा ठगी विरुद्धको किसान मजदुर संघर्ष समितिले मंगलबार नयाँ बानेश्वरमा प्रदर्शन गर्दै गृहमन्त्री श्रेष्ठको राजीनामा मागेका हुन्। उनीहरूले सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी नयाँ विधेयकप्रति असन्तुष्ट जनाएका छन्। संघर्ष समितिले मंगलबार नै काठमाडौँमा प्रदर्शन सहित संसद भवन घेराउ गरेका छन्। उनीहरूले नयाँ विधेयक मिटर ब्याज पीडितको पक्षमा नआएसम्म आन्दोलन जारी रहने बताएका छन्। यस्तै समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले ल्याएको विधेयक आर्थिक अपराधमा संलग्न साहु महाजनको सम्पत्ति छानबिन गर्न नसक्ने र हालसम्म आर्थिक अपराधबाट पीडित बनाएका किसान मजदुरहरूलाई अपराधीहरूको चंगुलबाट मुक्त घोषणा गर्न नसक्ने जनाएको छ। समितिले नयाँ कानूनले मिटर ब्याज पीडितको माग सम्बोधन गर्न नसक्ने भन्दै आन्दोलन जारी नै रहने बताएको छ। संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले अघिल्लो व्यवस्थामा पुराना लिखितहरूलाई साहु महाजन र रिडीबडामा गएर प्रमाणित गराउनु पर्ने भन्ने रहे पनि अहिले साहु महाजन एक पक्ष मात्रै गए पनि हुने बनाएको भन्दै असन्तुष्ट जनाएका हुन्। उनीहरूले साहु महाजनसँग भएको कागजपत्रको छानबिन हुनुपर्ने र अनुचित लेनदेन देखिए कारवाही हुनुपर्ने बताएका छन्। सरकारका कांग्रेस नेतृत्व गरिरहेका उपप्रधानमन्त्री तथा कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले गठबन्धनका दलहरूलाई चित्त दुख्ने र भड्किने खालको कुनै पनि गतिविधि नगर्न केन्द्रीय समितिलाई आग्रह गर्नुभएको छ। मंगलबारबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा सरकारका काम कारबाहीको बारेमा प्रतिवेदन पेश गर्दै उपप्रधानमन्त्री खड्काले निकै मेहनत गरेर गुमिसकेको सत्तामा कांग्रेसलाई फर्काएको स्मरण गराउनुभयो। कांग्रेस सबै तहबाट गठबन्धनको ठूलो दल भएकाले पनि कांग्रेसको भूमिकाले अन्य दलहरूलाई विश्वासमा लिएर जाने।
वातावरण बनाउने र प्रतिपक्षलाई समेत साथमा लिएर जाने दायित्व कांग्रेसको रहेको बताउनुभयो। खड्काले भन्नुभयो, प्रतिकूल अवस्थामा हामीले हाम्रो सभापतिको नेतृत्वमा एक झड्कामा भत्किएर निराशा भएको मतदाता पार्टी पंक्तिलाई 2 महिना ठूलो मेहनतका साथ नयाँ विश्वास स्थापित गरे अनि अन्यन्त्र अविश्वास खडा गरेर हाम्रो नेतृत्वमा जुन परिस्थिति निर्माण भएको छ यसलाई सच्याउने र सुधार्ने कुरामा लागौं। तर मेरो आग्रह छ, हाम्रा गतिविधि र बोलीबाट यो राजनैतिक परिस्थिति भत्कने र बिग्रने तहमा पुग्ने गरी जान हुँदैन। खड्काले कांग्रेसलाई सत्ता पक्षमा फर्काउन ठूलो मेहनत लागेको भन्दै यसलाई बुझ्न समेत आग्रह गर्नुभयो। उहाँले सरकारमा कमी कमजोरी र मार्गदर्शनका बारेमा पनि केन्द्रीय समितिले आवश्यक प्रस्ताव पास गर्न सक्ने बताउनुभयो। काठमाडौँ निवास क्याम्पभित्रको जग्गा व्यक्तिको नाममा नामसारी गर्न सरकारी कागजात कृत्य लगायतका कसुरमा थुनामा रहेका संचार सचिव कृष्णबहादुर राउत सहितका व्यक्तिहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट बुधबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। सोमबारबाट सुरु भएको सुनवाई मंगलबारसम्म पनि नसकिएपछि हेर्दा हेर्दैमा राखी बुधबारका लागि पेशी तोकिएको हो। संचार सचिव राउत भाटभटेनी सुपरमार्केटका सञ्चालक मेनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले आफूहरूलाई गैरकानूनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। सोमबारका लागि न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नकुल सुवेदीको संयुक्त इजलासमा पेशी तोकिएकोमा उक्त दिन सुनाइ नसकिएपछि हेर्दा हेर्दैमा राखी मंगलबारका लागि पेशी तोकिएको थियो। तर मंगलबार पनि सुनवाई नसकिएपछि बुधबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। अब बुधबार पनि सोही इजलासमा बन्दी प्रत्यक्षीकरणको रिट सुनवाई हुनेछ। लामो समयको प्रतीक्षापछि सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्नुहुने भएको छ। आयोजनाको वातावरण मुआवजा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइ रहेको गोर्खाको सिउरेनी टारमा आयोजनाको फिल्ड कार्यालय बुधबार उद्घाटन गर्ने तयारी गरेको बुढी गण्डकी जलविद्युत कम्पनीका प्रमुख कार्यकारी अधिकृत जगत श्रेष्ठले जानकारी दिनुभयो। त्यसका लागि आवश्यक तयारी पूरा भएको उहाँको भनाइ छ। बुधबार हुने कार्यक्रममा धादिङ र गोर्खाका स्थानीय जनप्रतिनिधि तथा सरकारवाला निकायलाई निमन्त्रणा गरिएको छ। कुल 1200 मेगावाट क्षमताको सो आयोजना निर्माणका लागि सरकारले बुढी गण्डकी जलविद्युत कम्पनीको स्थापना गरिसकेको छ। काठमाडौँ स्थित कम्पनीको प्रावधान कार्यालय गत असार 31 गते ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले उद्घाटन गरिसक्नु भएको हो। पोखरा महानगरपालिकाले अतिक्रमणको चपेटामा परेको पोखराको फिर्के खोलाको पुरानो आकार खोज्ने भएको छ। प्राविधिक वासुदेव पौडेलको नेतृत्वमा गठित समितिले बुधबारबाट खोलाको पुरानो बाटो खोज्ने महानगरले जानकारी दिएको छ। महानगरको मंगलबार पौडेलको नेतृत्वमा खोला सीमाङ्कन संगठन समिति गठन गरेको र त्यसले बुधबारबाट नै काम सुरु गर्ने गरी निर्णय भएको मेयर धनराज आचार्यका स्वकीय सचिव पूर्ण लामाले जानकारी दिनुभयो। बुधबारबाट नै उहाँहरू दुई टिम भएर फिल्डमा खटिनुहुनेछ। भूगोल र अवस्था हेरेर टिम बनाउँछौँ र काम गर्न सकिन्छ उहाँको भनाइ छ। महानगरका अनुसार हाललाई मापदण्ड नभइकन तालको सीमाङ्कन भित्र मात्रै गर्न लागि हो। मापदण्ड बारेमा विवाद रहेकाले सुरुमा तालको पुरानो आकार मात्रैको पनि खोजी गरिने स्वकीय सचिव लामाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मापदण्डको विषयमा महानगरबाट निर्णय नभएकाले अहिले खोलाको वास्तविक आकार मात्रै नाप्ने हो। फिर्के सीमाङ्कन समितिका संयोजक वासुदेव पौडेलले बर्खायामको समयमै खोलाको आकार खोज्न थालिएकाले प्रतिवेदन आउन केही ढिला हुने जानकारी दिनुभयो। उहाँले बुधबार खोलामा गएर नाप्न सुरु गरेपछि मात्रै लाग्ने समय र जनशक्ति बारेमा थाहा हुने बताउनुभयो। नेपालबाट बनेर साउदी पुगेका राहदानी वितरण गर्दा श्रमिक संघ कतिपय व्यक्ति र संस्थाले अनधिकृत रकम असुल्ने गरेको पाइएको छ। साउदीमा रहेको नेपाली दूतावासमा राहदानी नवीकरणका लागि आवेदन दिई नेपालबाट तयार भएका राहदानीहरू दूतावासबाट संकलन गरी सम्बन्धित श्रमिकलाई बुझाउँदा व्यक्ति र कतिपय संघ संस्थाबाट ठगी भएको भन्दै दूतावासले राहदानी लिँदा कुनै पनि शुल्क नतिर्न अनुरोध गरेको छ। राहदानी बनाउने बेलामा दूतावासमा राजस्व बुझाएपछि फेरि कहीँ कतै पनि रकम तिर्न पर्दैन, तर कोही व्यक्ति वा संघ संस्थाहरूले सेवाको नाममा अनधिकृत रूपमा रकम लिएको र त्यो ठगी भएको र त्यसको जवाबदेहिता स्वयं व्यक्ति वा संस्था हुने दूतावासले जनाएको छ। यस्तै दूतावासले राहदानीको आवेदन दिएका कतिपयलाई आवेदन रिजेक्ट भएको म्यासेज आएको भए पनि राहदानी बनेर आउने सूचना जारी गरेको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विदेशमा गएकाहरूलाई देश फर्काउँछौँ भन्नेहरू राजनीतिमा उदाएपछि देश छाड्नेहरू बढेको बताउनु भएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा राजनीतिमा आएपछि विदेशिनीको संख्या बढेको भन्दै यसको जिम्मेवारी एमाले लिनुपर्ने हो भनेर प्रश्न गर्नुभयो। नेकपा एमाले सरकारमा आउँदा रोजगारीका लागि विदेशमा जाने घट्ने र सरकारबाट हट्दा बढ्ने तथ्याङ्कले देश बनाउनका लागि सक्ने पार्टी नेकपा एमाले हो भन्ने जनविश्वासलाई उजागर गर्छ भन्नुभएको छ। उहाँले तर तथ्यहीन रूपमा पुराना पार्टीका कारणले पनि विदेश दिने बढे भनेर नेकपा एमालेलाई समेत जोड्ने प्रयास गर्नु कुप्रचार भएको बताउनुभयो। उहाँले नयाँ र पुरानाको नाम र पक्ष विपक्षमा बाँडिनुभन्दा एजेन्डाका आधारमा ठिक र बेठिक छुट्टिने गरी समस्याको समाधानका लागि छलफल बहसमा जोडिनु जनता र राष्ट्रको हितको काम हुने बताउनुभयो। जिल्ला प्रशासन कार्यालय तनहुँबाट विद्युतीय राहदानी बनाउन सिफारिस गर्नेको संख्या आर्थिक वर्ष 79/80मा ह्वात्तै बढेको छ। आर्थिक वर्ष 79/80मा जिल्ला प्रशासन कार्यालयद्वारा 22,671 जनाको सिफारिस भएको हो। उक्त संख्यामा आर्थिक वर्ष 78/79को भन्दा 13,817ले बढी हो। जिल्ला प्रशासन कार्यालयबाट राहदानी सिफारिस गरिएको यो संख्या हालसम्मकै बढी भएको राहदानी फाँटका खरिदार सुमन थापा मगरले जानकारी दिनुभएको छ। आर्थिक वर्ष 78/79मा कार्यालयबाट राहदानी सिफारिस गरिएकाको संख्या 8,854 रहेको थियो भने 6,619 जनालाई राहदानी वितरण गरिएको थियो। विदेश अध्ययन गर्न जाने विद्यार्थी, वैदेशिक रोजगारमा जाने तथा आफन्त भेट्न विदेश जानेको संख्या ह्वात्तै बढेको थापा मगरले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले फिल्मको पोस्टर टाँसेर प्रदूषण गरेको भन्दै 50,000 रुपियाँ जरिवाना तिराएको छ। महानगरपालिकाले नेपाली चलचित्र बगानको निर्माण कम्पनीले जथाभावी टाँसेको भन्दै 50,000 रुपियाँ जरिवाना तिराएको हो। फिल्मको निर्माण company Nepali website media house प्रालीलाई महानगर प्रहरी बलले प्रशासनिक दण्ड जरिवाना अन्तर्गत जरिवाना गरेको नगर प्रहरी प्रमुख राजु पाण्डेले बताउनुभयो। दृश्य प्रदूषण र फोहोर मैला गरेको भन्दै जरिवाना तिराएका हौं। महानगरभित्र जथाभावी पोस्टर टाँस्न पाइँदैन, पाण्डेको भनाइ छ। Comedy television show Comedy Club with Champion बन्द भएको छ। विशाल भण्डारीको निर्देशनमा आएको कार्यक्रम 69औं एपिसोडबाट बन्द भएको निर्माण टिमले जानकारी दिएको हो। कार्यक्रममा कमेडी च्याम्पियन 1 र 2 का प्रतिस्पर्धीहरू पवन भट्टराई, मेक्सम गौडेल, श्रेया सुवेदी, साजन श्रेष्ठ, उमेश राई, सुमन कार्की र कैलाश कार्की सहभागी रहेका थिए। यसको अध्यक्षका रूपमा दिपाश्री निरौला रहेकी थिइन्। निर्देशक विशाल भण्डारीले अर्को reality show Comedy Champion season 3 सुरु गर्न लागेकाले कमेडी क्लब विथ च्याम्पियन तत्कालका लागि बन्द गरेको बताएका छन्। 16 महिना लगातार कार्यक्रम गर्दा कलाकारहरू पनि थाके, अर्को सो पनि ल्याउने तयारी भएकाले आफ्नै कार्यक्रम नजुदोस् भनेर अहिलेलाई कार्यक्रम बन्द गरेका हौं। उनले अगाडि भने, यही टिमले कमेडी च्याम्पियनमा पनि काम गर्नेछ, उनको भनाइ छ। बाजुरामा कुर्सीमा बसेको अवस्थामा एकजना कर्मचारी मृत अवस्थामा भेटिएका छन्। मृत भेटिनेमा बुढी नन्द नगरपालिकाका कृषि शाखाका प्रमुख अन्दाजे 55 वर्षका जयलाल दानी रहेको प्रहरीले जनाएको छ। बाजुराका प्रहरी प्रमुख नायक उपरीक्षक डीएसपी कविन्द्र बोहराले दानी बुढी नन्द नगरपालिका 2 कोल्टीमा आफ्नै सरकारी निवास अगाडि कुर्सीमा बसेको अवस्थामा मंगलबार बिहान निधन भएको अवस्थामा भेटिएका थिए। उनका अनुसार नगरपालिकाकै कर्मचारीले दानीका बारेमा प्रहरीलाई जानकारी गराएका थिए। बुढी नन्द नगरपालिका 7 पाण्डुसेन स्थायी घर भई दानी नगरपालिकाले निवास प्रायोजनका लागि भाडा लिएको घरमा बस्दै आएका थिए। उनको शव परीक्षणका लागि कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको छ। घटनाबारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मुस्कान ढकालको निर्देशनमा रहने नयाँ फिल्म पञ्चामृत आँचल शर्मा भित्रिएकी छन्। फिल्मको मुख्य अभिनेत्रीको रूपमा उनलाई निर्माण युनिटले भित्राएको हो। उनीसँगै फिल्ममा अभिनेता धीरज मगर पनि भित्रेका छन्। यसअगाडि सौगात मल्ल, निर्ता सिंह, विपना थापा, उत्तम प्रधान र मिथिला शर्मा अनुबन्धित भइसकेका छन्। धीरज र आँचल भित्रिएसँगै फिल्ममा कलाकारहरूको लाइन अप बलियो भएको छ। फिल्ममा आँचलको जोडी धीरजसँग रहनेछ। धीरज र आँचलले पहिलो पटक यो फिल्ममा एकसाथ काम गर्न लागेका हुन्। भदौबाट छायाङ्कन सुरु हुने फिल्म आध्यात्मिक लभ स्टोरी कथावस्तुमा बन्न लागेको हो। 3वटा च्याप्टर निर्माण हुने फिल्मको बीच भागको निर्माण यसपटक गर्ने तयारीमा मुस्कान रहेका छन्। उनले 3 वर्ष लगाएर फिल्मको स्क्रिप्ट तयार गरेका हुन्। फिल्म नाइ नभन्नु 3बाट निर्देशनमा डेब्यू गरेका ढकालले पछिल्लो समय समर लभ बनाएका थिए भने समर लभ बनाएको 5 वर्षपछि उनी फेरि निर्देशनमा देखिन लागेका हुन्।
नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम न्यौपानेले क्रसर उद्योग बन्द गराउने उद्देश्यले स्वार्थ समूह मार्फत मापदण्ड आएको बताउनु भएको छ। मंगलबार उद्योग वाणिज्य तथा श्रम उपभोक्ता हित समितिको बैठकमा बोल्दै अध्यक्ष न्यौपानेले यस्तो बताउनु भएको हो। उहाँले क्रसर व्यवसायीहरूको बदनामी गर्ने ढंगबाट प्रशासन चलाउनेहरूबाट प्रचार प्रसार भएको बताउनुभयो। उहाँले क्रसर उद्योगहरू बन्द नै होस् भन्ने ढंगबाट स्वार्थ समूहहरू लागि परेको विषयमा क्रसर व्यवसायी चिन्तित रहेको बताउनुभयो। अध्यक्ष न्यौपानेले निजी क्षेत्रको क्रसर उद्योग क्षेत्रमा करिब 40 अर्ब लगानी रहेको बताउनुभयो। उहाँले अझ मेसिनहरूमा लगाएको लगानी जोड्दा 2 खर्ब बढिरहेको बताउनुभयो। प्राकृतिक उपचार स्थलको रूपमा परिचित म्याग्दीको सिंगा तातोपानी कुण्ड एक वर्षको अवधिमा 1 करोड 37 लाख आम्दानी गर्न सफल भएको छ। आर्थिक वर्ष 79/80मा प्रवेश शुल्क मार्फत लगायतका विभिन्न शीर्षकमा सो आम्दानी भएको हो। म्याग्दी नदीको किनारमा प्राकृतिक रूपमा निस्कने 50 डिग्री सेल्सियस तातो पानीमा सङ्कलन गरिएको तलाउमा स्नान गरेर उपचार र अवलोकनका लागि तातो पानीमा आउने पाहुनाले तिर्ने प्रवेश शुल्क आम्दानीको मुख्य स्रोत हो। कुण्ड व्यवस्थापन समितिका अध्यक्ष कृष्ण खड्काले भन्ने बिरेनुनको गन्ध नआउने पानी सङ्कलन गरिएको पोखरीमा स्नान गरेर छाला, ग्यास्ट्रिक, बाथ, चोटपटक लागेको लगायतका निको हुने गरेको छ। गत आर्थिक वर्षमा 18,208 जनाले स्नान गरेका थिए। बिरामीले स्नान गर्ने कुण्डमा प्रवेश शुल्क बापत 62,97,000 र पाहुनाले स्नान गर्ने कुण्डबाट 25,88,000 आम्दानी भएको छ। चन्दा बापत 4,16,000, मन्दिरको भेटीमा 5,30,000, आजीवन सदस्यताबाट 3,08,000 तथा ब्याजबाट 17,000 आम्दानी भएको छ। नेपाली कांग्रेसले 5 देखि 7 लाख सदस्यहरू नयाँ सदस्य थप्ने लक्ष्यका साथ घर घरमा जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाउने भएको छ। पार्टी कार्यालय सानेपामा मंगलबार सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्री गगन थापाले 2080 20 साउनदेखि 31 असार 2081 सम्म अभियान चलाउने प्रस्ताव राख्नु भएको हो। उहाँले अगाडि भन्नुभयो, कम्तीमा पनि 5 लाखदेखि 7 लाखसम्म नयाँ सदस्य बनाउने गरी यो अभियान प्रारम्भ गरिनेछ। मंसिर पुस 2078मा भएको 14औं महाधिवेशनको समयमा कांग्रेसमा 8,66,000 क्रियाशील सदस्यता रहेको थियो। थापाका अनुसार उनीहरूको सदस्यता साउनभित्र उपलब्ध गराइनेछ भने भदौ, असोज र कार्तिकमा जिल्ला कमिटीहरूले नवीकरण गर्नेछन्। नयाँ सदस्यका लागि कांग्रेसले अनलाइन प्रणाली सुरु गरेको छ। यसलाई अझ प्रभावकारी बनाउने महामन्त्री थापाको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी जीवन सङ्गिनी सीता दाहालको निधनको शोक मनाउनका लागि मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा श्रद्धाञ्जली सभा आयोजना गरिएको छ। सभामा विभिन्न पार्टीका शीर्ष नेता तथा कूटनैतिक नियोगका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। श्रद्धाञ्जली सभामा सभामुख देवराज घिमिरे र पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल तथा डाक्टर बाबुराम भट्टराई मञ्चमा आसीन थिए। प्रधानमन्त्री दाहाल दायाँ बायाँ दुई छोरी रेणु र गंगा दाहालसँग बसेका थिए। उनीहरू तिनैजनाले सेतो वस्त्र लगाएका थिए। कार्यक्रमको माहौल भावुक बनेको थियो। कार्यक्रममा सीता दाहालको जीवनमा आधारित भिडियो देखाइएको थियो। उक्त भिडियो हेरिरहँदा प्रधानमन्त्री तथा छोरीहरूको आँखामा आँसु देखिएको थियो। श्रद्धाञ्जली कार्यक्रमलाई प्रधानमन्त्री दाहालले मात्रै सम्बोधन गरेका थिए। उनले लिखित सम्बोधनको संक्षिप्त प्रस्तुत गरेका थिए। आफ्नो जीवन सङ्गिनी सीताको अन्तिम अवस्था कष्टप्रद हुन्छ कि भन्ने आफूलाई चिन्ता रहेको, तर उनको त्यस्तो नभएको उनको भनाइ थियो। बाढी पहिरोका कारण 3वटा राजमार्ग बन्द भएका छन्। 15वटा सडक एकतर्फी रूपमा सञ्चालन भइरहेको सडक विभागले जनाएको छ। सडक विभागका अनुसार मेची राजमार्गको केचअन्ना, चन्द्रगढी, चाराली, इलाम फेदिम, गणेशचोक, ताप्लेजुङ, अलाङचुङला सडक खण्ड अवरुद्ध भएका छन्। यो राजमार्ग असारको पहिलो हप्ताबाट नै बन्द छ। यस्तै तमोर करिडोर अन्तर्गत चतरा, मलघाट, माझीटार, अमरापुरी, डाँडा, गणेशचोक जोड्ने सडक र तानसेन रेडी कोरला सडक बन्द रहेको छ। विभागले अहिलेसम्म 94वटा सडक अवरुद्ध भएका र त्यसमध्ये 76वटा दुईतर्फी सञ्चालनमा रहेको पनि जानकारी दिएको छ। काठमाडौँका मुख्य नाका जोडिएको नागढुङ्गा नौबुसे तथा मोगलिन नारायणघाट सडकमा केही दिन यता सामान्य रूपमा गाडी चलिरहेका छन्। पहिरोको जोखिम रहेकाले मोगलिन नारायणघाट सडकको यात्रा गर्न अगाडि सडकको अवस्था बुझ्न पनि प्रहरीले आग्रह गर्दै आएको छ।
काठमाडौँ महानगरपालिका स्विस टुरिज्म अवार्ड 2023 का लागि छनौट भएको छ। स्विजरल्यान्डको लुगानो सहरमा नोभेम्बर 3 देखि 5 तारिकसम्म कार्यक्रम आयोजना हुनेछ। आयोजकले उक्त अवार्ड कार्यक्रममा काठमाडौँ महानगर पनि छनौट परेको पत्र महानगरलाई पठाएको हो। पर्यटन क्षेत्रलाई वैज्ञानिक पेसाकर्मीहरूले निर्णायक समितिबाट अवार्डका लागि छनौट गरेको हो। यस क्षेत्रका आयामिक पक्षलाई आम जनताबीच परिचित गराउने, पर्यटन गन्तव्यहरूको विशिष्टतालाई प्रवर्धन गर्न र यस कार्यक्रममा यहाँको उपस्थितिको लागि निमन्त्रणा गर्दछौं। आयोजकले महानगरलाई पत्रमा पठाएको र उक्त कुरा उल्लेख गरेको छ। यो अवार्ड कार्यक्रम विगत 15 वर्षदेखि सञ्चालन हुँदै आएको छ। अवार्डका लागि स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाले आवेदन दिन सक्छन्। आवेदक मध्येबाट निश्चित संख्यामा अवार्डका लागि मनोनयन गरिन्छ। अवार्ड कार्यक्रममा स्विजरल्यान्ड, इटाली सहित अन्तर्राष्ट्रिय क्षेत्रमा गन्तव्यको प्रचार गरिन्छ। यस्तै सम्मानित हुने सहरमा पर्यटनको मूल्य र पेसाको विषयमा चर्चा गरिन्छ। कोलालमपुर भैरवा काठमाडौँ उडानका क्रममा मलेसियामा नेपाल एयरलाइन्सको उडान डिले भएको घटनामा छानबिन गर्न समिति गठन गरिएको छ। निगमको RA 422 उडान भर्नु अगाडि NAKW जहाजको क्रू अक्सिजन बोतलको प्रेसर कम भएको र त्यसको जोहो गर्न नसक्दा उडान रोकिएको थियो। अहिले त्यहाँको व्यवस्थापन भइसकेको र जहाज उडेको निगमले जनाएको छ। के कस्तो प्राविधिक कारणले यो समस्या आएको हो र भविष्यमा यो समस्या दोहोरिन नदिन के गर्नुपर्छ भन्ने सुझाव दिन निगमले एक छानबिन समिति गठन गरी कारवाही प्रक्रिया अगाडि बढाएको बताएको छ। कम्पनीले उडान ढिला भएको प्रति यात्रुसँग माफी माग्दै आगामी दिनमा यस्तो नहुने बताएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले एक वर्षभित्र नागढुङ्गा सिस्ने खुला सुरुङ मार्गको निर्माण सम्पन्न हुने बताउनु भएको छ। मंगलबार उच्च अधिकारी सहितको टोलीसहित नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अनुगमन पश्चात सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री ज्वालाले यस्तो बताउनु भएको हो। मन्त्री ज्वालाले सुरुङ मार्गको 35 मिटर मात्रै ब्रेक थ्रु गर्न बाँकी रहेको भन्दै करिब एक वर्षभित्र यातायात सञ्चालन गर्ने गरी निर्माण कार्य अगाडि बढाएको बताउनुभयो। उहाँले सुरुङ मार्गमा भएको प्रगति सन्तोषजनक रहेको भन्दै समयमा नै निर्माण सम्पन्न हुनेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले देशकै संघीय राजधानी काठमाडौँ जोड्नका लागि यो धेरै नै महत्त्वपूर्ण आयोजना भएको भन्दै सरकारको मुख्य प्राथमिकतामा परेको बताउनुभयो। उहाँले नेपालमा पहिलो नमुना प्रयोगको रूपमा यातायात सुरुङ मार्गको रूपमा आयोजना निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। अब जुन नागढुङ्गा सुरुङ मार्गको मुख्य टनेल छ त्यसको 35 मिटर मात्रै ब्रेक थ्रो हुन बाँकी छ। अर्को जुन आपतकालीन सुरुङ मार्ग रहेको छ करिब 450 जति बाँकी छ। 4 महिनाभित्र मुख्य सुरुङ मार्गको ब्रेक थ्रो हुनेछ। आपतकालीन सुरुङ मार्ग छ त्यो थोरै समयमा नै हुन्छ, उहाँको भनाइ छ। सरकारको अनुदानमा पाएको रासायनिक मल कपिलवस्तुको एक सहकारीका अध्यक्षले ससुरालीमा पठाएको अवस्थामा फेला परेको छ। जिल्लाको शुद्धोधन गाउँपालिका 3 लबनीमा रहेको ओम कृषि सहकारी संस्थाले कृषकलाई वितरण नगरिकन अध्यक्षको ससुरालीमा पठाएको अवस्थामा फेला परेको हो। सहकारीका अध्यक्ष भागीरथी यादवको ससुराली बनारसी यादवको घरबाट 54 बोरा मल बरामद गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी निरीक्षक शैलेश्वरी बोराले बताउनुभयो। वडा नम्बर 6 मा रहेको बनारसीको घरबाट 6 बोरा डिएपी र 48 बोरा युरिया मल बरामद भएको हो। कृषकलाई अनुदान दिने मल नपाउँदा कृषकहरू भारतीय बजार र महँगो मूल्य तिरेर मल किन्नु परिरहेको बुद्धभूमि 5 गिदहवाका कृषक रिजन गिद्दीले यस्तो हुनु गुनासो युक्त रहेको बताउनु भएको छ। रोपाईको सिजन चालु रहँदा मलको अभाव रहेको कृषकहरूले बताउँदै आएका छन्। बञ्चरी डाँडाका स्थानीयले ल्यान्डफिल साइटमा मंगलबार पनि फोहोर फाल्न अवरोध गरेका छन्। स्थानीयको अवरोधका कारण काठमाडौँ महानगरबाट फोहोर बोकेका कुनै पनि गाडी ल्यान्डफिल साइट नगएको र फोहोर मैला व्यवस्थापन संघले उक्त कुरा जानकारी दिएको हो। बञ्चरी डाँडा र सिसोडोलका स्थानीयहरूले विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै नयाँ आर्थिक वर्ष सुरु भएको दिन सोमबारदेखि नै फोहोर बोकेर ल्यान्डफिल साइटमा गएका गाडीहरूलाई बाटोमै रोकेका थिए। बञ्चरी डाँडा र सिसडोलका स्थानीयले फोहोर विसर्जन गर्न अवरोध गरेपछि फोहोर मैला व्यवस्थापन संघले अदालतमा रिट दर्ता गरेको थियो। सर्वोच्च अदालतले बञ्चरी डाँडामा फोहोर विसर्जन गर्नका लागि जाने टिप्परसँग शुल्क उठाउने र नदी अवरोध गर्ने स्थानीय तहको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। तर आदेशको अवज्ञा गर्दै स्थानीयले फोहोर बोकेर जाने गाडीमा अवरोध गरेका हुन्।
काठमाडौँका व्यावसायिक भवनमा पार्किङ शुल्क नलगाउने नयाँ नियमलाई रासपाका सांसद असीम शाहले समर्थन गरेका छन्, तर हलवाला भास्कर ढुङ्गाना भने सांसद शाहमाथि खनिएका छन्। हामीले करोडौं खर्च गरेर बनाएको फिल्म हेर्नका लागि हाम्रा दर्शकले जति खर्च टिकटमा गर्नुपर्थ्यो त्योभन्दा बढी पार्किङको नाममा तिर्नुपर्थ्यो। ग्राहकले कुनै पनि सामान खरिद गरेर बाहिर निस्कँदा कतिपय अवस्थामा झण्डै त्यहीँ सामान बराबरको मूल्यको पार्किङ तिर्नुपर्ने अवस्था र बाध्यता थियो। सिधा भन्दा एक प्रकारको लुट थियो, शाहले सामाजिक सञ्जालमा लेखेका छन्। काठमाडौँ महानगरको पछिल्लो कदमले त्यो भने अन्त्य भएको छ, जुन स्वागत योग्य छ। भएको कानूनलाई इमान्दारितापूर्ण रूपमा कार्यान्वयन गरे मात्र पनि नागरिकहरूले कति राहत पाउँछन् भन्ने यो पछिल्लो उदाहरण हो। सांसद शाहको समर्थनप्रति जवाब दिँदै हलौला भास्कर ढुङ्गानाले कडा प्रतिवाद गरेका छन्। निजी पैसाले भवन बनाउँदा चाहिँ मलमा सपिङ गर्नका लागि उच्च वर्गलाई पार्किङ फ्री गर्न पर्ने रे। जनताको पैसाले बनाएको सडक र त्यहाँको पसलहरूलाई चाहिँ सरकारले पार्किङ तोक्ने रे, उनले लेखेका छन्। त्यो मात्रै भएन, एउटा रासपा सांसदले समग्र समस्यालाई नहेरी आफ्नो व्यापारलाई फाइदा हुने हुनाले पनि भ्रम यस्तो संसारमा कहीँ नभएको उल्टो नियमलाई समर्थन गरेर स्ट्याटस लेख्छ। अझै एउटा झुन्डको ताली अरूलाई झोले भन्दै गाली। ल मानेबा फिल्म आदिपुरुष लगायतका भारतीय फिल्म प्रदर्शनमा रोक लगाएपछि ढुङ्गानाको समूह मेयर बालेन शाह विरुद्ध यसअगाडि अदालत समेत गएको थियो। कांग्रेस रूपान्तरण अभियानले नक्कली भुटानी शरणार्थी र ललिता निवास लगायतका प्रकरणमा मुछिएका नेताहरूलाई कारबाही गर्न माग गरेको छ। रूपान्तरण अभियानले मंगलबार मुख्य सचिव कृष्णप्रसाद पौडेल मार्फत सभापति शेरबहादुर देउवालाई बुझाएको सुझाव प्रतिवेदनमा भ्रष्टाचारमा मुछिएका नेताहरूलाई निलम्बन गर्न माग गरिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास लगायतका भ्रष्टाचार काण्डमा मुछिएका पार्टीका नेता वा सदस्यहरूलाई तत्काल निलम्बन गर्नुपर्छ प्रतिवेदनमा भनिएको छ। अख्तियार दुरुपयोग र भ्रष्टाचार घटना छानबिनमा पनि पार्टीले सहयोग गर्नुपर्छ। पूर्व गृहमन्त्री समेत रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा कारागारमा छन्। उनलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विषयमा कांग्रेसभित्र मतभेद छ। झण्डै 4 दशक अगाडि चर्चित गीत पानको पात श्रोतामाझ कालजयी छ। प्रेमराजा महत र बमबहादुर कार्की लगायतले यो गीतमा स्वर दिएका थिए। त्यतिबेला यी दुईले अन्य चर्चित गीत पनि सहकार्य गरेका थिए। अहिले आएर पानको पातको जोडीबीच पुनः सहकार्य भएको छ। मंगलबार म्युजिक नेपालको स्टुडियोमा 37 वर्ष अगाडिको एक हिट गीतको पुनः रेकर्डिङमा महत र कार्कीले स्वर दिए। कुन हिट गीत भन्ने त खुलाएनन्, तर पानको पात सहितका केही हिट गीतमा यी दुईले सहकार्य गरेका छन्। दर्शकलाई सरप्राइज दिन उनीहरूले कुन गीत पुनः रेकर्ड गरे भन्ने खुलाएको छैनन्। त्यति बेला हिट गीतलाई पुनः रेकर्ड गरेका हौं, कुन गीत भनेर भन्दैनौ। त्यति बेलाको पुरानो प्रविधिमा गीत रेकर्ड गरेका थियौं। त्यति बेला लाइभमा गाउनु पर्थ्यो। त्यति बेला स्वर र सङ्गीतमा सुधार गर्ने अवस्था थिएन। अहिले त्यो सुविधा रहेको छ। श्रोता दर्शकलाई यसबाट पुरानो गीततर्फ फर्किएको रूपमा लिन सक्नुहुन्छ, कार्कीले भने। धेरैले आफूहरूको जोडीको गीत सुन्न चाहना गरिरहेकाले पनि केही दिनमा नै यो योजना बनाएको उनको भनाइ छ। दर्शक श्रोताले चाँडै नै गीतलाई श्रव्य र दृश्यमा देख्न सक्ने जनाइएको छ। डडेलधुरा स्थित महाकाली नदीमा पानीको बहाव बढेको छ। डडेलधुरा, बैतडी र दार्चुला क्षेत्रमा बिहानबाट नै वर्षा हुँदा महाकाली नदीमा पानीको बहाव बढेको हो। जिल्लाको परशुराम नगरपालिका 5 महाकाली नदी पारीगाउँ बाढी मापन केन्द्रमा मंगलबार मध्याह्न 12 बजेतिर पानी 5 मिटर 80 सेन्टिमिटर पुगेको जल तथा मौसम फिल्ड कार्यालय डडेलधुराका प्रमुख श्याम सुनारले जानकारी दिनुभयो। नदीमा पानीको बहाव बढेको छ। मैले यसबारेमा जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराइसकेको छु। उहाँले भन्नुभयो, दिनभर पानी पर्ने अनुमान गरिएको छ। बैतडी र दार्चुलामा पनि पानी परिरहेको छ। त्यसैले महाकाली नदीमा पानीको बहाव बढेको जनाइएको हो। हाल देशभरमा मनसुन वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यूनचापीय रेखा पश्चिमतिर सरदर स्थानको आपसमा र पूर्वतिर सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको महाशाखाले बताएको छ। अहिले देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। साथै गण्डकी र बागमती प्रदेशका धेरै तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षा भएको छ। दिउँसो पख देशभर सामान्यदेखि पूर्ण बदली रहने महाशाखाले नियमित बुलेटिन मार्फत जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा गण्डकी, लुम्बिनी, बागमती र कोशी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र मध्य प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका तथा गण्डकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जने चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। अभिनेता अनमोल केसीले 2080 सालभित्र आफूले काम गर्ने कुनै फिल्म पनि रिलिज नहुने बताएका छन्। उनले 2081 सालमा मात्रै आफू अभिनीत फिल्म दर्शकमा आज प्रदर्शन हुने जानकारी दिएका हुन्। उनले भने यस वर्ष फिल्म सुटिङको काम हुने भए पनि रिलिज हुने छैन। अर्को वर्ष मात्रै फिल्म रिलिजको तयारी छ। दर्शकहरूले 2081मा मात्रै मेरा फिल्म हेर्न पाउनुहुनेछ। होम प्रोडक्सन सुपर काजल्सको फिल्म जेरी अन्टप रोहित अधिकारीले निर्माण गर्ने फिल्म र सुदर्शन थापाको प्रोजेक्ट आफ्नो पाइप लाइनमा रहेको उनले जानकारी दिएका छन्। तर कुनै पनि फिल्म कुन मितिदेखि ठ्याक्कै सुटिङमा जान्छ भन्ने निदो छैन। अनमोलले भने यस वर्ष छायाङ्कन त हुन्छन् तर प्रदर्शन चाहिँ हुँदैनन्। अनमोल अभिनीत फिल्म पछिल्लो छड्के 2ले उनको करियरमा चुनौती खडा गरेको थियो। हतार नगरिकन र समय लिएर मात्रै उनी छायाङ्कनमा जाने तयारीमा छन्। फ्यानले सामाजिक सञ्जाल मार्फत अनमोलको फिल्मको प्रतीक्षा गरिरहेको जनाएका छन्। अनमोलको होम प्रोडक्सन फिल्म भदौदेखि सुटिङ हुने बताइए पनि यसबारेमा पनि विकास भइसकेको छैन। भुवन केसीले भदौदेखि नै छायाङ्कन हुने बताइरहेका छन्। यस्तोमा पाइपलाइनमा टन्नै फिल्म रहे पनि कुन फिल्म पहिलो फ्लोरमा जान्छ भन्ने कुरा यकिन छैन, जसलाई अनमोलले स्वयं पुष्टि गरेका छन्। चीनको ग्याङदोङ प्रान्तमा शक्तिशाली आँधीका कारण लाखौं मानिस प्रभावित भएका छन्। आँधीको प्रभावबाट जोगाउन झण्डै 2,30,000 मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। यस वर्ष ग्याङदोङमा आएको चौथो आँधी तालिम दक्षिण तटमा झण्डै 140 किलोमिटर प्रति घण्टाको गतिमा चलेको थियो। आँधीले तटीय क्षेत्रमा क्षति पुर्याएको छ। हावाहुरी र वर्षाका कारण सयौं हवाई तथा रेल सेवा रद्द भएको बीबीसीले जनाएको छ। तालिम मंगलबार बिहान जमिनमा बज्रिएको चीनको मेटेरोलोजिकल एडमिनिस्ट्रेसनले जानकारी दिएको छ। यो आँधीको गति कम भएको र बुधबारदेखि भियतनामसम्म पुगेर कमजोर हुने अनुमान छ। भियतनामको क्वाङनिन्ह प्रान्त र हाइफोङ सहरमा पुग्ने पूर्वानुमान रहेको छ। त्यहाँ पनि झण्डै 30,000 मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। फुटबलर क्रिस्टियानो रोनाल्डोले आफू युरोपियन क्लबमा फर्कने सम्भावना नरहेको बताएका छन्। ESPN सँग कुरा गर्दै उनले आफू साउदी प्रो लिगलाई विश्वको उत्कृष्ट प्रतिस्पर्धी बनाउन प्रतिबद्ध रहेको बताएका छन्। म 38 वर्षको भइसके, मलाई पूर्ण विश्वास छ कि अब म कुनै पनि युरोपियन क्लबमा आबद्ध हुन्न। उनले भने रोनाल्डोले युरोपियन फुटबलले धेरै राम्रा खेलाडी गुमाएको छ। हालसम्म पनि राम्रो प्रदर्शन गरिरहेको र अर्को आकर्षक रहेको भनेको प्रिमियर लिग मात्रै हो। यो अन्य लिग भन्दा धेरै राम्रो छ, रोनाल्डोले भने। उनले अर्जेन्टिनी फुटबलर लियोनल मेस्सीको इन्टर मायामीमा आबद्धता बारेमा पनि टिप्पणी गरेका छन्। साउदी अरेबियाको टुरिज्म एम्बेसडर बन्न तयार भए पनि मेस्सीले व्यावसायिक फुटबलका लागि भने अमेरिका रोजे। अल हिलालको प्रस्तावलाई छाडेर 36 वर्षका अर्जेन्टिनी कप्तान इन्टर मायामीमा आबद्ध भएका थिए। रोनाल्डोले इन्टर मायामी भन्दा साउदी क्लब उत्कृष्ट भएको दावी पनि गरेका छन्। साउदी लिग MLS भन्दा साउदी लिग उत्कृष्ट छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।